आएको कुरा हो।
ल गाई र गोरुमा तपाईँ
अब सुन्नुहोस्, तपाईँलाई एउटा कुरा, अब यो गोरु चाहिँ गोरु काट्ने प्रथा, गोरु चढाउने प्रथा त हिन्दू धर्मकै वेदमा उल्लेख गरेको रहेछ। अब हिन्दू धर्मकै वेदमा उल्लेख भएको संस्कृति भएको काम गर्दाखेरि किन विरोध?
नेपाल सरकारले कारवाही गरेन भने अब हामीले
अब ल त्यस्तो त
किन विरोध?
कारवाही गर्छौँ।
ल हेर्नुहोस्, हिन्दू धर्ममै चाहिँ ग्रन्थहरूमा लेखिएको छ कि बकाइदा तपाईँको यहाँनिर गाईलाई तपाईँको बलि चढाएको नै हामीले देखिरहेछौँ,
नेपाल बन्द हुन्छ, हामी हिन्दूद्वारा नेपाल बन्द गरिन्छ।
ल गाई ल गाईलाई राम्रो कहाँ चढाएको छ?
होइन? पूजा गरेको देखिरहेको, पूजा गरेर होइन।
ल तपाईँ भन्नुभयो नि, त्यो पुष्टिकरण गर्नु, गाईलाई कहाँ चाहिँ काटेर चढाएको छ?
होइन, तपाईँलाई म अहिले होइन, तपाईँलाई होइन, तपाईँलाई अहिले भिडियो देखाइदिउँ। मन्दिर, हिन्दूको मन्दिरभित्र हुनसक्छ, त्यो नेपालभित्र नहोला, तर।
अहिले चाहिँ यो।
हामी हिन्दूद्वारा नेपाल बन्द गरिन्छ, यति कुरा निश्चय हो।
तपाईँहरू किन यति धेरै उग्र हुनुहुन्छ?
अनि भोलि तपाईँ।
तपाईँहरू दुवै पक्ष यस्तो उग्र हो भने त सामाजिक द्वन्द्व हुन्छ त। तपाईँहरू
अब यो उहाँ यो कसले फैलाउन खोजेको त? हामीले हो, हिन्दूले हो, उतैबाट आएको हो नि त,
सामाजिक सञ्जालमा सुरुमा त उतैबाट हालियो नि त, सामाजिक सञ्जालमा हाल्ने काम त समाज बिथोल्ने काम त यताबाट भएको हो नि त।
हामीले त गरे होइन नि। उताबाट धरानबाट यो सबभन्दा मेन चाहिँ हर्क साम्पाङ हो, होइन? उहाँ नै मेन हो, यति कुरा त हामीलाई पनि थाहा छ। यो द्वन्द्व फैलाउनेमा सबभन्दा ठुलो हात उहाँकै हो। र बाहिरको यो डलरबाट बिकेको यो बेधर्मीहरू, होइन, अरू अरू धर्मको मान्छेहरू आएर नेपालमा जाते विभेद गराएर लडाइँ झगडा गराइरहेछ, यो त बुझ्नुपर्ने कुरा हो नि त।
तर अन्तर्वार्ता भन्दा मेयरहरूसँग मैले केही गरेकै छैन भन्छ त, के कसरी उहाँको बारेमा भन्दिनँ, किन उहाँ बार बार विवादमा आइरहेछ
उहाँको ठाउँमा कसैले केही गर्छ भने उहाँलाई थाहा हुँदैन, एक्सन लिनु परेन।
उहाँले त भन्नुभएको छ यो साम्प्रदायिक द्वन्द्व नहोस् भनेर उहाँले एउटा अपिल पनि जारी गर्नुभएको छ क्या।
कस्तो अपिल यो भनेको त उहाँ बच्नको लागि अपिल जारी गरेको हो नि त।
भनेपछि।
24 घन्टामा डेङ्गु फैलिन्छ, यो गफ हो।
त्यो त जिल्ला प्रशासन।